त्यसमा धेरै धेरै धन्यवाद, होइन? केही गर्न सकिएन पनि माया त दिइरहेको छ नि त कान्छो छोराले।
किन चाहिँ किन दिएको छैन त हौ? नानीहरूले दिइराखेको छ, मलाई नराम्रो दिँदैन।
धानको भात।
राम्रो राम्रो, मिठै मिठो।
त्यसमा धानको भात होइन?
धानको भातै भात, कुखुराको मासु मासु, सुँगुर मासु, जस्तो मासु खानु भने त्यस्तै दिइहाल्छ त अनि मलाई ढुक्क।
ल।
Happy birthday to you. Happy birthday, dear Papa. Happy birthday to you.
Thank you.
Shut up!
Thank you.
के गर्छ गर्छ हौ?
मान्दैन त नि मर्नु।
ए, पिपीलाई पनि ले।
यहाँ अब आमाले जन्माउनु भएको, यहाँ त मेन त आमाले जन्माउनु भएको, अनि आमालाई सम्झिँदै काट्नु पऱ्यो नि त।
मम्मी, छिटो आउनु न खानु। How much was this, bro?
Thank you छोरी।
Bad.
प्यारी।
But it cost enough.
खै पिपी, पिपी आउनु। पिपी आउनु। आउनु आमालाई पहिला।
मम्मीले, मम्मी खाएर।
केही नजाने। अब यसलाई तनाले सिका माग्नेलाई पनि।
होइन, यहाँ म छु नि त। यहाँ मम्मी खानु, मम्मी खानु।
Do you want to pour it down? Pour it down.
You do it. I better record.
I don't know how to do it, bro. You do it.
यता बुवालाई।
Record.
Be careful. The glass is there, okay?
यहाँ हो।
यता बुवाको खोला। बुबुलाई, पापा र आमाको है।
How much?
Just a bit. Don't give too much.
पनि बन्द भइगयो।
Enough, enough, enough.
Why'd you film me?
Oh.
ल, thank you.
Alright, Biggie.
Thank you for cake. अब कान्छी छोरीलाई पनि।
Your turn, mate.
Yeah, Biggie.
यहाँ अरूलाई दिने पनि ल्याऊ यहाँ। Thank you छोरी। Big cake, big cake. ल,
Here.
Let's do it to go.
ऊ आन्टीलाई दिने।
No, we don't have to.
बोटी ल्याउ त।
अब ल्याइहाल्यो, खुवाइहाल्यो, अलिकति टिका लगाइदिउँ पापालाई। नाति नातिनीले, कान्छा छोरा हो मेरो, नाति नातिनीले
आशीर्वाद भयो, भुइँतिर पोख्छ कि भनेर।
यति नै हो आशीर्वाद। भाग्य भाग्य नाति नातिनी ठुल्ठुलो काम गरेर भाग्य होस्, उनीहरू काम गरेर चाहिँ बाबु र आमालाई चाहिँ राम्रो हेरोस्, त्यति नै हो।
आमा र पापाको आशीर्वादले गर्दा त नाता नातिनी भयो त, नभए त नाति भयो भने नातिनी खोज्नु जानु पर्थ्यो।
जसकै पनि त्यही भएको छ। मेरो आशीर्वादले गर्दा सबै नाता नातिनीहरू सबै आएको छ, आएको छ, फेरि राम्रो राम्रो छ अहिले त नाता नातिनीहरू पनि हौ।
धन्यवाद आमा।
सत्य भगवान्ले हेरिदियोस् मेरो कान्छा छोरालाई, नाता नातिनीले राम्रो गरिदियोस्।
ल।
नाति एउटा चाहिँ नातिले राम्रो गरिदियोस्, त्यति नै हो।
हक्सिङ हक्सिङ आनी मोखलो बा आमालाई। धेरै धेरै धन्यवाद भनेको आमा।
अब त्यही होला नि त।
Mommy.
नानी।
अनि लिन सानो बोटा।
नानी, बोटी ल्याउ त।
Mommy, ल्याउँदैन first.
No, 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 no. Try. Let her try this. Just let her try this. It's strong, okay?
Wait, I can record, bro.
ठ्याक्कै भाग्यले भेट भयो है बुवा।
Bibi, यहाँ चाख्नु।
है छाबी पबी आन्टीलाई दियो यो।
थोरै बाँकी।
Bro.
नानी, पिपीलाई पनि देऊ नानी।
Here, record it.
म चाहिँ भयो है।
केक अलिकति खानु।
खाइँदैन त्यति।
यो राम्रो हुन्छ यो केक।
भयो, अहिले खाऊ, तिमी खाऊ, म भोलि खान्छु। उफ्रियो भने भोलि खान्छु।
ल।
You want it?
ल, मम्मी, मम्मी उता अनि मेरो हितैषी साथी सोलमेटलाई अनि नाना नानीहरू यता मम्मी सबैजनालाई धेरै धेरै धन्यवाद। ठ्याक्कै ठाउँमा आइपुग्नु भएछ नि।
अर्को लगाइदिनु।
Bibi doesn't like it.
अर्को यहाँ बोतलको लागि।
What was it? Was it
पापाको गिफ्ट यहाँ म देखाउँछु है त। पापाको गिफ्ट छोडेको त, माथि नै छोडेको।
तपाईँ हेर्नु कस्तो हुन्छ?
यो चाहिँ बर्थडे विस है।
Yeah.
ल, thank you sir.
No, no worries. It's all for you. Don't drink it too quick.
Thank you. ल, तिमीहरू लगेर ल।
बाबा, सस खानु न।
सस नखाने म।
Happy birthday to you.
लु मम्मीले ल्याए त तिमीले ल्याऊ त, छोरीले कता गयो सोपी?
Thank you. ए कता हात के भएको त?
कता?
आएको थिएन अहिले, हेर्ने आमै थिएन होला नि।
उल्टो पो भइगयो त।
यहाँ आएर पनि भर्खर पो त, हिजो आज मात्रै, पहिला आएको बेलामा थिएन नि त त्यस्तो।
Thank you बुढी।
मुइना पर्ने टिप्दै खाने ठाउँमा पुगिरहेको छ उठ्दै उठ्दै त।
भनेपछि आज आमा कान्छो छोरालाई जन्म दिँदा त कति दुःख भएको थियो होला नि मम्मी?
गाह्रो हुँदैन, जुनै जन्म त्यस्तै हो। त्यो जन्माउने बेलामा बेलुकाभरि हो मकै सातु।
म गएको पर।
अब तै जन्मिँदाखेरि त्यहाँ
म गएको।
आसे उसे गर्नेलाई खुवाउनुपर्छ पिपीले भनेर चाहिँ मकै भुट्नु ला, बेलुकाभरि मकै भुटे भुटे।
आसे उसे भनेको चाहिँ डक्टर थिएन त्यतिखेर, थिएन।
अनि डक्टर थिएन नि त, धामी जैसी लाग्नु पर्ने,
अनि त्यसो धामीहरू गर्नेलाई चाहिँ आसे उसे गर्ने भने।
धामी जैसी लाग्नु पर्ने कि, अनि ङाँसी चाहिँ पकाउनु पर्छ हौ हर्क्यामा भन्ने कि। अनि हो मकै यहाँ अलिकति छ भन्थ्यो कि। अन्त त्यो भुटेर बेलुकाभरि भुटे भुटे भुटेर चाहिँ अन्त बिहान चाहिँ पिनेको। अनि बिहान पिन्दाखेरि बिहान कति 4 बजी उठेँ कि 5 बजी उठेँ नि। अनि बेलुका त्यो भुटेर उठेर पिनेको। बिहान त अब उज्यालो भएर छाङछुङ भएको थियो नि, त्यतिन्जेल पिनिसकेकै थिइनँ। अनि बिस्तारो त्यो भुँडी दुखेर आएको आएकै, भुँडी दुख्दाखेरि एकछिन बिसा फेरि साइँ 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 घुमायो, फेरि भुँडी दुख्न थाल्छ, फेरि भुँडी दुख्दाखेरि यसो गर्दै त्यसो गर्दै त्यो मकै साथु ङाँसी पकाउनुलाई है, ङाँसी पकाउनुलाई त्यसो गरेर बल्ल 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 होइन ऊ आउने जानेहरूलाई धामीहरू यसो सुत्केरीको त अगाडि नै पकाएको हुन्छ नि त, अब 2 महिना 3 महिनाको हुन्थ्यो नि त।
त्यो चाहिँ सुत्केरी ङासी आउनेलाई सुत्केरीको चाहिँ पहिल्यै पकाइसकेको थियो। ए
राखेँ पिनिसकेँ, सातु पिनिसकेर थपक्क उचालेर यस्तै भित्तामा यस्तैमा अब पिनेको यस्तैमा राखेँ। छाला थियो यत्रो बडा छाला, थारको छाला थियो, त्यो थारको छालामा राखेर पिन्ती सुन्दै
कति बजीखेर बिहान?
बिहानको कति बजी भएको थियो कोनि, अब बिहान उज्यालो चाहिँ भएको थियो, पिनिसक्दा उज्यालो भएको थियो, तर त्यस्तो घडीहरू हेर्ने थिएन, उज्यालो छाङचुङ भएको थियो। अनि त्यो पिनिसकेँ गरेर भाले त्यो उचाल्दाखेरि चाहिँ त्यो भुँडी दुख्दै पिनेको, अनि छल्लै गइगयो नि त त्यो जन्मिने पानी सुत्दै गइगयो ती।
मम्मी म गएको। अनि यहाँ if you like to go over any of the content in this module, use the menu on the right hand side.
त्यस्तो त्यस्तो भइ भइ गरेको है, दुःख त कति गरेको। छाला फेरि कप्रे थियो नि त, थारको छाला, थारको छाला यत्रो बडा यसरी आमाले पिपीले ओछाइदिन्थ्यो।
कहाँ हो राइट ह्यान्ड साइड? ए कहाँ हो राइट ह्यान्ड साइड? यहाँ यता हो नि त।
अनि त्यो ओछाउनेमा अनि त्यो गुनीको मुठा फेरि उहिलेको त बडा बडा हुन्थ्यो नि त गुनीको मुठा, त्यो थारको छालापट्टि यतापट्टि गुनीको मुठा उइजान्थ्यो।
ए एक्टिभ गर्दा पनि हुँदैन।
अनि त्यो झातो उचाल्दाखेरि यता छालादेखि यतापट्टि गुनीको मुठा, अनि त्यहाँ सल्लाह यतै गइगयो पानी सुत त्यो।
भयो। के गर्नु खोज्नुभएको? यो अब यो सकियो होइन? अब यो गर्नु आँटेको यो कल्चरली इन्क्लुजन
अनि त्यो पोथी चाहिँ उचाले, भाले उचाल्नु सकेन, भाले उचाल्नु चाहिँ ती छोडाएर म पाखाले सिकाएको।
अनि कसरी जानु त्यसो? अन यसमा
त्यो जन्मिलामा त कस्तो पो भएको छु है। अनि पाखा निस्केर
म त सानो थिएँ रे त जन्मिँदा त।
भएन। यस यस हौ
सबै एकै खाले थियो, काइला त्यस्तै थियो, तँ त्यस्तै थियो। जेठा बाउ चाहिँ साह्रै ठुलो, त्यसलाई त जन्माउनु साह्रो परेको। पोहोर त ठिक ठिकैको थियो कि, त्यहाँदेखि घर पछाडि गएको त्यतै नि जन्म्यो।
छोड छ्या
पिपी गएछ फेरि त्यति गरिसक्दाखेरि डल्ली बाबु कोपा बिराम लाग्यो भनेर नि त, के के लाग्यो भनेर के के गर्ने बोलाउनु, धामी डल्ली बाबु बोलाउनु गइगएछ।
गर्नु भएन त।
डल्ली बाबु छ अहिले नि?
छैन नि त, अगाडि खसेको नि
डल्ली बाबु चाहिँ के रायो?
डल्ली बाबु क्या वालिङ। अनि गइगएछ त्यहाँदेखि म साह्रो साह्रो भएर चाहिँ जन्मिसक्दा अब कोपा लिएर आइपुगेछ।
म जन्मिसकेपछि
जन्मिसक्दा ल्याइ पुऱ्याएछ। अनि उज्यालो छाङचुङ भएको थियो।
उज्यालै भएको थियो त्यतिखेर।
कति बजी भएको थियो अहिले त्यो घडी हेर्नु छैन त। अनि घाम लाग्यो, घाम छ्याङ्गै भएको थियो, उज्यालो भएर घाम झुल्केको हो, त्यति बेला जन्मिएको थियो हो नि त।
ए
कति भएको थियो त्यो बेला साउनमै हो, साउन कति
साउन महिना। पानी त्यतिखेर पानी पर्थ्यो होइन र साउनमा? पानी परिरहेको थियो होइन?
पानी कति पर्थ्यो कि, तर त्यो पानी परेन, थिएन, फुकै थियो।
त्यो दिन परेको? त्यही भएर पो मेरो इन्द्र नाम राखेको छ, इन्द्र भगवान् राखेको रहेछ नि।
त्यो चाहिँ ऊ कारबारी कोपाले नि पात्रो हेरेर राखिदिएको तँलाई।
कारबारी कोपा भनेको बङ्गलाचुक कारबारी कोपा? इन्द्रे बाको
यहाँ छ नि ऊ, यहाँ छिना। हो, उसको पापा।
ए, यहाँ छिना भनेपछि माथि डिगबिर्नी छिनाको पापा।
डिगबिर्नी छिनाको पापा चाहिँ।
ए।
पापालाई हेर्नु लगाएको। अनि त्यो पात्रोबाट हेरेर राखेको तेरो नाम चाहिँ। त्यहाँदेखि अरूको चाहिँ पो ठुलीको बहिनीको चाहिँ राखेन। त जन्मेपछि त त्यति नै हो।
डल्लीबाबु कोपा ल्याइ पुऱ्यायो अनि त्यतिखेर?
डल्लीबाबु कोपा लिएर के के गरेर दियो नि, के को हो कि जन्मेको आसे उसे त गरिदियो नि।
सुडेनीहरू कोही थिएन?
सुडेनी भन्ने त कहिले हुन्थेन हौ मेरोमा त, कहिले कहिले कुनै कुनै।
अनि म जन्मेपछि नानी चाहिँ कसले नुहाइ धुवाइ चाहिँ कसले गर्यो? आफै मम्मीले?
ओ, पिपी।
ए।
तिम्रो पिपी थियो नि त त्यति बेला।
पिपी त
अनि पिपी त भइन्जेल त पिपीले नुहाइ धुवाइ गर्थ्यो। त्यहाँदेखि ऊ बहिनी र ठुली हुँदा चाहिँ पिपी गइगएको, खसी गएको। त्यसलाई आफूले धुनुपर्ने नि, नुहाइधुवाइ गर्नुपर्ने। अनि बुझेर अलिक ठुलो भएकोदेखि पानीले नुहाऊ, फल्ना पानीले बहिनी, त्यो ठुलो चाहिँ बहिनी त पुसकै दिनको जाडो, यस्तै जाडोमा जन्मेको, आम्मामामा, हरियो कक्टी गएको थियो ठुलो चाहिँ बहिनी त। तर साउनको दिनको ऊ तातै गर्मीकै।
तातै गर्मी नै, तर पानी त परिरहेको थियो।
पानी त पानी त्यति परेन त जन्मेको बेला त। अनि ठुलो पिपी, तेरै पिपीले सबै नुहाइ धुवाइ गर्ने, जन्मे मात्रै त, जन्मे मात्रै सकिस्, नङल बिड्याङ्ने पिपी नि सबै यताउता गर्ने पिपी नि थियो नि त।
स्याहार्यो।
अनि पिपी भएको जस्तो हुँदैन। ठुलो बहिनी र सानो बहिनी हुँदा पिपी थिएन, पिपी खसेकोले गर्दा मैले दुःख पाएको।
भनेपछि म जन्मिसकेँ, अनि त्यहाँदेखि पिपीले नुहाइधुवाइ गरिदियो।
पिपीले नुहाइधुवाइ
अनि त्यहाँदेखि डल्लीबाबु कोपा आएर आसे उसे गरिदियो।
आसे उसे अलिअलि थिएन नि, त्यही पनि आसे उसे नि गरेन। अब
त्यसपछि मेरो साथी झरिगएको थियो त्यतिखेर डल्लीबाबु कोपा आउँदा चाहिँ।
कोपा आउँदा त झरिसकेको आएको थियो, आए पिपीले।
मेरो साथी चाहिँ?
आत्तिँदै जोखना दिदी नि।
मेरो साथी झरिसकेको थियो?
साथी झरेको थिएन।
त्यतिखेर चाहिँ?
त्यो
कोपाले आसे उसे गरेपछि झऱ्यो?
आसे उसे गऱ्यो, त्यहाँदेखि झरिगयो।
आसे उसे चाहिँ त्यो झऱ्यो। मेरो साथी चाहिँ कता लगेर राख्नुभयो?
साथी त के हो, खालि जसकै पनि ढुङ्ग्रोमा लायो, रुखमा।
के को रुखमा?
दुधेलो रुखमा।
दुधेलो भनेको चाहिँ?
दुधेलो, नेभारो।
नेभारो, दुधेलो भनेको चाहिँ दुध।
दुधेलोमा राख्दा त दुध आउँछ अरे आमाको।
त्यो दुध आउने वृक्षको रुखमा।
दुध आउने वृक्षमा राख्नुपर्ने।
किन राख्नु त्यहाँ चाहिँ?
अनि त्यो ढुङ्ग्रो यत्रो ढुङ्ग्रोमा लगेर त्यो हाँगामा ठ्याप्पै यसरी बाँधिदिने रहेछ। हाँगा नेभारोको यस्तो यस्तो, दुधेलोको यस्तै हुन्छ नि। यहाँ लगे ठ्याप्पै डोरी लगेर बाँधिराख्थ्यो।
भनेपछि त्यो त्यहाँ चाहिँ त्यो दुध आउने रुखको वृक्षमा साथी लगेर राख्दा चाहिँ
अनि दुध आफ्नो पलाउँछ अरे।
पलाउँछ भनेर त्यहाँ राख्ने।
नानीलाई पलाएर अलिक खान्छ अरे।
त्यो चाहिँ पहिलादेखि पिपीहरूले भन्दै आएको।
उखान, अगाडिको उखान है त्यो। पोलाउँदो कति पोलाउँथ्यो, पोलाउँथेन।
पलाउँथ्यो होला नि।
उहिलेको उखान त्यस्तो, उहिलेको कोपाकोमा बाजे।
अहिले त जन्मिने बित्तिकै बिनमा हालिदिन्छ।
अहिले त खालि डिममा, अनि त्यसो जति पुगिरहेछ।
बिन, होइन नि, बिनमा हालिदिन्छ अनि फाल्टो बनाएको दुध लिएर खुवाउँछन्, देख्नु भएको छैन यस्तो?
भएर होला हौ।
के केमा लिएर खुवाउँछ नि।
नेभारो दुधेलो रुखमा मात्रै लगेर।
नेभारोको पनि दुधै आउँछ?
नेभारो कस्तो दुध आउँछ त्यो नेभारो?
सेतो सेतो दुध।
सेतै दुध झर्छ यो नेभारोको पात लाछ न।
त्यसो भनेपछि त्यो जन्मेको साथी भन्छ अथवा साल हो के भन्छ, त्यसलाई चाहिँ त्यहाँ लगेर राख्थ्यो ढुङ्ग्रोमा।
त्यहाँ लगेर बाँध्छ।
के को ढुङ्ग्रोमा? बाँसको?
बाँसको ढुङ्ग्रो, खालि बाँसको ढुङ्ग्रो थियो नि त ढुङ्ग्रो। ऊ भुटानमा।
भनेपछि मेरो पनि त्यही केमा राख्यो होला, दुधेलो कि नेभारोको रुखमा राख्यो?
नेभारोको, नेभारो छ भने नेभारोको रुखमा।
अनि मेरो चाहिँ केमा लगेर राख्यो?
त त्यो दुधेलो थियो नि त यतापट्टि क्या
ए।
त्यो दुधेलो रुख।
घर पछाडिको?
सबैको त्यही दुधेलो रुखमै।
बङ्गलाचुकको?
बङ्गलाचुको यतापट्टि दुधेलो रुख थियो नि त।
बङ्गलाचुको घर यतापट्टि त्यो दोरामा।
ठुलो दुधेलो रुख छ, खालि ती राखिदिने।
त्यही राख्यो।
नेभारो पनि कति छ नि, तर नेभारो चाहिँ अलिक परतिर थियो नि त। तर नजिकै त्यो हाम्रो घर छेउमा चाहिँ दुधेलो रुख ठुलो थियो नि त। अनि हो त्यसमा खालि त्यति राम्रो खालकै थिएन नि त, जानिसकेको थिएन हौ डाक्टरहरू भन्ने पनि। नहुने भन्ने नहुने।
ल आमा।
त्यसै भन्नै नहुने भन्ने।
ल आमा, धेरै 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 धन्यवाद, त्यस्तो दुःख गरेर जन्माइदिनु भयो।
त्यस्तो त्यस्तो दुःख कस्तो थियो।
धेरै धेरै धन्यवाद, यसरी जन्माइदिनु भयो। तिमी नि माया गर्नु नि त, आमाले यस्तो दुःख गरेर तिमीलाई जिम्मा दियो, यहाँ हेर न।
भयो। भयो, के गर्नु हौ अब, अगाडि त्यस्तै हो।
त्यसरी जन्माएर तिमीलाई जिम्मा दियो।
समय नि त्यस्तै, अगाडिको जुगै त्यस्तो, जुग त्यस्तो।
आमालाई माया गरौँ न त, जन्मदिवसको।
तर हामीलाई अहिलेको नानीहरू जस्तो केही भेटेन नि त।
गरेर जन्माइदिनु भयो आमा, आज जन्मदिवसमा धेरै धेरै धन्यवाद, होइन? केही गर्न सकिएन पनि माया त दिइरहेको छ नि त कान्छो छोराले।
किन चाहिँ किन दिएको छैन त हौ, कति कति अब खानु लाउनु कति दिइराखेको छ। अब म कामै गर्नु परेको छैन, अब त म त ढुक्क भएर अब बस्यो बस्यो खायो, दिएको खायो बस्यो, त्यति नै छु नि त हौ।
आमाले जन्माएर होइन, यता उता बुहारीलाई जिम्मा दिनुभएको नि आमा।
अनि बुहारीले आमा के खान्छ के बनाइदिउँ भनेर जहिले सोधेकै हुन्छ मलाई।
सोधेकै हुन्छ।
अनि मलाई के खानु मन परेको छ यहाँ, हो यो बनाइदिएन, एउटा चिज बनाइदिए भन्छु कि, तर धेरै होइन, एउटा यति बना न म खाने त भनेर जहिले भनिरहन्छु है।
अब यसो
अहिलेसम्म सोधि नै रहन्छ। अब म नमरिन्जेल यसले सोधेकै हुन्छ है।
अब यसो गर्नु न आमा, यसो गर्नु न, अब त्यसरी सोद्धा पनि बुहारीले बनाएर मिठो भएन भने चाहिँ कान्छा बुहारीले बनाएको मिठो भएन मलाई भन्नु न, म ल है यो मिठो बनाइदिनुको लागि म बुहारीलाई सजेस्ट गर्छु नि ल।
ल ल ल, म त त्यस्तो भन्नु आउँदैन मलाई त, जस्तो बनाएर दिन्छ त्यस्तै खान्छु म त। अब धेर पनि खानु छ भने यति खान्छु, जस्तो बनाएर दिन्छ त्यस्तै खान्छु।
ल धन्यवाद मम्मीलाई।
राम्रो राम्रो बनाएरै दिन्छ है, नराम्रो त कहिले खाँदिनँ त म।
ल।
अहिले म कान्छाकै पासमा छु र पनि, कान्छी बुहारी र कान्छाको पासमा छु र पनि मलाई राम्रै छ, जस्तो अगाडि त्यस्तै। अगाडि बरु धेरै छोराछोरी हुनुले गर्दाखेरि मैले खानु लाग्नु पुऱ्याउनु सकिनँ, निकै दुःख पाएँ। तर अहिले त सबै केही गर्नु पर्दैन, खाइराखेको छु। अहिले नानीहरूले दिइराखेको छ, मलाई नराम्रो दिँदैन, राम्रो राम्रो मिठै मिठो।
धानको भात। त्यसमा धानको भात होइन?
धानको भातै भात, कुखुराको मासु मासु, सुँगुर जस्तो मासु खानु भने त्यस्तै दिइहाल्छ त। अनि मलाई ढुक्क ले के गर्नु हौ, कति वर्ष बाँचिन्छ होला नि अब लु।
अझै बाँच्नुपर्छ नि आमा, अब अझै 100 वर्ष अझै।
100 वर्ष त बाँच्नु सक्दिनँ।
अझै 100 वर्ष भनेपछि त 170 वर्ष टोटल चाहिँ।
अझै बाँच्नु सक्दिनँ होला 100 वर्ष त।
ल ल धन्यवाद आमा।
अहिलेसम्म। धन्यवाद।
ल।
ल धन्यवाद आमालाई पनि।
थम्सेक आमा।
ल ल ल, बाई।
बाई बाई।
बाई भयो, अब भयो।